यहाँ छ घन्टाघर। कहाँ जानु हौ? सबै चाहिँ त्यहाँको आयस्रोत भनेको त्यो एउटा चन्द्र ढकाल कि कसकोमा जान्छ, त्यो व्यक्तिकोमा। सरकारकोमा भए त सबैले समर्थन गर्दा नि हुन्थ्यो राष्ट्रकै विकासको लागि भनेर, होइन?
रहेछ नि त।
चल्दैछ बसहरू, त्यही त अहिले खुलिरहेछ, वार्ता हुँदैछ नि त, सकारात्मक
अँ।
पक्षमा छ अरे सरकार पनि। हामी बात मार्दै गरेको नि आउँछ,
हेर्नु क्या भ्लग।
अघि हामी बात मार्दै गरेको नि आउँछ। यहाँ ट्राफिक काकाहरू पनि छन्, पछि पछि जानुपर्छ। के चाहिँ गर्दो रहेछ त हेरौँ न, पछि पछि जाउँ न। यो अगाडि जानेहरू चाहिँ ट्राफिकहरू हो, यिनीहरूको पिछा गर्दैछौँ हामी, आज स्याहार गर्दैछौँ। हेलो नमस्ते, सेवा से मुन्ना, अनि म यहाँ सुन्दैछु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ म बिहानैबाट स्टार्ट गरेँ। आज मेरो अनुहार देखिन्छ देखिँदैन। यतातिर म यसो बिहानको स्थिति म हेर्न जाँदैछु। आज बन्द छ कि छैन, आज हिजो र आज गाडी चलिरहेछ। यसो बिहानको दृश्यहरू देखाउँदै भान्चोकतिरको यसो दृश्यहरू म देखाउने छु, गाडीहरू खुल्ला छ कि छैन। अहिलेसम्म चाहिँ गाडीहरू चलिराखेको रहेछ, कुदिराखेको रहेछ। यतातिर यस्तो छ। ए आज गाडी पुरै खुलिरहेछ, पहाडतिरको पनि लागिरहेछ बसहरू। यहाँ ठुलो ठुलो गाडीहरू पनि लागिरहेछ। हजुर, यो पहाडतिरको लागिरहेछ त यो बसहरू। बन्द छ कि भनेर डर डर लागिरहेको थियो, बन्द रहेनछ। यहाँ छ घन्टाघर। कहाँ जानु हौ? बन्द छैन आज, आज खुल्ला रहेछ। बन्द छ कि भनेर हेर्न आएको, छैन रहेछ।
झापाको लागि दिनु गऱ्यो, शनिबार गएर आइतबार बनाइहाल्यो, गाडी चढेर आउनु पऱ्यो भनेर हिजो मात्रै आएको नि गाडी।
कति दिन बस्यो र? ल हाम्रो भान्चोकतिर चाहिँ एकदम चलिरहेछ, पहाडतिर गाडी चलिरहेछ ढुक्कले।
अब खुलेछ।
ढुक्क। हाम्रो घन्टाघर भान्चोकतिरको चलपल यस्तो छ।
अब खुलो।
यो चाहिँ हाम्रो भानुचोक, भानुचोकतिरको चाहिँ चलपल एकदम आजको ठिक छ।
मौसम ठिक छ यता।
गाडी चलिरहेछ, पहाडको गाडीहरू पनि उतातिर लागिरहेछ। यस्तो छ हाम्रो धरानको भानुचोक। यो चाहिँ पहाड जाने गाडीहरू हो। यतातिर पूर्व जाने गाडीहरू यतातिर लागिरहेछ। ल जाउँ फर्क्यौँ उतैतिर। अनि यतातिर चाहिँ
छिर्नुहुन्छ।
नदेखा केबल कार बनाउनु त दिँदैन होला।
नदिने बन्द गर्ने नदियोस् पनि त्यो यति
आज चाहिँ घाम लागिरहेछ है मजाले।
ए बस पनि पो चल्दो रहेछ नि त।
चल्दैछ बसहरू, त्यही त अहिले खुलिरहेछ, वार्ता हुँदैछ नि त, सकारात्मक
अँ।
पक्षमा छ अरे सरकार पनि। अहिले स्थगित गरेको छ अरे नि त बनाउन।
अँ।
तपाईँहरूलाई दियोस् भन्ने लाग्छ कि नदियोस् भन्ने?
म त नदियोस् भन्छु।
अनि दिदी?
हो भने किन अनि त्यो अब यस्तो नि त तीर्थ जाँदा त हिँड्नै पर्छ नि त होइन, हिँड्नै पर्छ त्यो त। अब त्यहाँसम्मको पहिला त जिल्ला भयो होइन, घरबाट त हिँडेको त होइन, घरबाट
गाडी त्यहाँसम्म पुगेको छ
त्यो मात्रै होइन, त्यहाँको बासिन्दाहरूको
हिँडेको।
त्यहाँनिर झरिहाल्ने उहाँ चोकमा।
वर्षौँ कहाँ ऊ पर नि बसिरहेछन्। लु बस्नु त,
खोइ अड्क्यो यो त।
अर्किँदैन, तपाईँको खुट्टाले होला नि।
ल
त्यहाँको अब बासिन्दाहरूको रोजीरोटी खोसिन्छ नि त, त्यो पनि। अनि अर्को कुरो अब सबै चाहिँ त्यहाँको आयस्रोत भनेको त्यो एउटा चन्द्र ढकाल कि कसकोमा जान्छ, त्यो व्यक्तिकोमा। सरकारकोमा भए त सबैले समर्थन गर्दा नि हुन्थ्यो राष्ट्रकै विकासको लागि भनेर होइन। त्यो चाहिँ अब व्यक्तिको लागि सरकारले मरिहत्ते गरेर त्यहाँ त्यसलाई पोसाउनु खोज्दैछ क्या। त्यो पनि अर्को त्यो अस्ति फेरि गोली पनि चलायो,
हो नि, बिचरा त्यो नानीहरू धन्न बाँच्नु त तिनैजना बाँचेछ कि, र पनि कस्तो गाह्रो क्या।
छातीमा लागेको त मरो कि कसो भन्दै थियो, मरो कि कसो भन्दै थियो।
ए मऱ्यो अरे भाइ।
अब त्यो मैले पनि अब ठोस सुनेको चाहिँ होइन, अरूले भनेको।
दुईजना त अपरेसन सक्सेस भयो भनेर निकालिराखेको देखाएको।
तपाईँ कहाँ झर्ने? यहीँ झर्ने? ल कति टाढो आउनुभयो है।
होइन, यहाँ स्कुलबाट आएको थिएँ कि नजिकै झरौँ भनेर नि।
ल
पैसा चाहिँ कति दिनुपर्ने हो?
20 रुपियाँ दिनु।
चढिहाल्नु भयो। दिनुपर्छ।
ल 20 रुपियाँ। त्यो ग्लोबल आइएमईको चाहिँ मालिक अरे क्या,
अरे त्यसले नै अरे त।
त्यसले अरे अरूले त दिएको छैन नि,
त्यसले बनाउनु लगानी गरेको अरे त्यसले।
उसको लगानी भस्यो।
त्यो मुला 2 अर्ब 3 अर्ब सरकारले गर्नु सक्दैन, गर्छ नि, तर त्यो चाहिँ कमिसन खाएर क्या,
त्यही खानुलाई
ए त्यसले चाहिँ
त्यो केपी ओली सरकारले कमिसन खाने चाहिँ।
त्यही केपी ओलीसँग मिलेको होला। अनि तिनीहरूले चाहिँ गोली ठोक्नु पर्ने, अरूलाई ठोकेर बिजोग नि हौ। आमाहरू रोएर एउटा त कम्ता साह्रो रोइरहेको थियो नि त।
फेरि त्यही थियो, त्यही थियो होला नि नानीहरू।
ल हाम्रो बजार चाहिँ यस्तो छ है आज, रमाइलो त छ। कति दिन पछाडि मजाले घाम लाग्यो,
भ्लग बनाउँदै है, भ्लग बनाउँदै
घाम लागेर यो चाहिँ म अहिले धरानको बर्गाछीमा छु, एकदम धानचोकतिर जाँदैछु। धानचोकतिरको दृश्यहरू पनि देखाइदिन्छु तपाईँहरूलाई। अघि बिहान पनि मैले खिचेर देखाएको थिएँ, बिहानकोसँग जोडेर म लगाउँछु है त भिडियो। यो चाहिँ हाम्रो भोटे पुल धरान भनेको एकदम सफा धरान हो, सुन्दर धरान।
विवाह त
भ्लग बनाउँदै भ्लग बनाउँदै
है
त्यो हामी बात मार्दै गरेको नि आउँछ,
हेर्नु क्या भ्लग
भ्लगमा हेर्नु क्या आउँछ त्यहाँ।
अघि हामी बात मार्दै गरेको नि आउँछ।
यो चाहिँ फोनमा आउने
हजुर युट्युबमा आउँछ,
युट्युबमा आउँछ, युट्युबमा आउँछ।
युट्युबमा। ए
हेर्नु नि
के छ भाइको?
मेरो शिव राई भ्लग।
शिव राई, शिव राई।
शिव राई। यहाँ ट्राफिक काकाहरू पनि छन्, पछि पछि जानुपर्छ। के चाहिँ गर्दो रहेछ त हेरौँ न, पछि पछि जाउँ न। यो अगाडि जानेहरू चाहिँ ट्राफिकहरू हो, यिनीहरूको पिछा गर्दैछौँ हामी, आज स्याहार गर्दैछौँ। ल यहीँ पो मामाहरू त बसे, लाग्यो त अगाडि।
अहिले भान्चोकतर्फ जाँदैछौँ। भानुचोक आइपुग्ने बेला भयो। अस्तिको दिन दुई दिन चाहिँ सुनसान थियो भान्चोक, आज चाहिँ भिडभाड छ। यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाइदिन्छु, हेरेर इन्जोय गर्नुहोला। हर्क साङपाङ आइकन त पुरा रोडहरू सफा भयो नि त। पहिला चाहिँ साइड साइडमा फोहोरको डङ्गुर हुन्थ्यो, अहिले चाहिँ सफा भयो। यी हाम्रो धरान चाहिँ यस्तो सफा छ है। हामी आइपुग्यौँ भान्चोक। भान्चोकको यस्तो छ।
अरे आयो है सिधै।
फेरि भयो।
अरे नौ लु आइपुग्यौँ हौ भान्चोक।
ल ल हान्छ है सिधै पो।
ल है भान्चोकको दृश्य यस्तो देखाउँदै म जाँदैछु। यतातिर यस्तो छ, पुरा भिडभाड हुन्छ। बन्द हडताल गर्ने ठाउँ पनि यही हो। आजको भ्लगमा चाहिँ विशेष मेरो वरिपरिकै रहने भयो। जान त म बिहान विराटनगर गएको थिएँ, तर विराटनगरतिर अँध्यारो थियो र बनाइनँ। यो चाहिँ हाम्रो वान वे है। यो चाहिँ भान्चोक मुनितिरको शान्तिपथ भन्ने बाटो रोड। उता आउनु पाउँदैन, हामी यता मात्रै जाने हो। यहाँनिर भित्र पार्क छ। मैले सदा कहिलेकाहीँ भिडियोहरू यहाँदेखि स्टार्ट गर्थेँ। यो चाहिँ पानमारी जाने टेम्पो स्ट्यान्ड, माथिसम्म छ लाइन। यहाँ चाहिँ पानमाराको ड्राइभरहरू। हान्छु है, हान्छु।